यस्तो हो, अब जति जति भ्रष्टाचारका मुद्दाहरू बाहिर आएका छन्, यो आउने क्रम जारी पनि छ। यो आउँदै गर्दा बिचमा टुट्नु हुँदैन, हराउनु हुँदैन। यो चाहिँ जुन मुद्दाहरू निकालिएका छन्, जुन भ्रष्टाचारका फाइलहरू खोलिँदैछन्, यी फाइलहरू चाहिँ अन्तिम अवस्थासम्म टुङ्गो नलागेसम्म यी फाइलहरू चाहिँ बन्द हुनु हुँदैन भन्ने हाम्रो खबरदारी हो। र म यसमै अलिकति जोड्न चाहेँ, म चाहिँ महोत्तरी क्षेत्र नम्बर 1 अहिलेको चर्चित व्यक्तित्व लक्ष्मी महतो कोइरीसँग लडेको उम्मेदवार हो। त्यसकारण पनि हिजो पनि त्यो मैदानमा पनि भ्रष्टाचारीलाई जिताउनु हुँदैन भन्दा भन्दै भ्रष्टाचारीले पनि जित्नुभयो। आज पनि हामी यो सडकमा आएर चाहिँ भ्रष्टाचार विरुद्धकै चाहिँ एउटा उसमा छौँ, अनसन जस्तो छ यो एकदमै देशभरि नै यो विरोध कार्यक्रम छ, यसमा हामी सामेल भएका छौँ। पहिलो कुरा त यो भ्रष्टाचार गर्ने व्यक्तिहरू राजनीति क्षेत्रमा आउनै हुँदैन। अबको राजनीति यात्रा भनेका हरेक सही र एजुकेटेड मान्छेहरूले मात्र आउनुपर्छ, व्यक्तित्वहरूले आउनुपर्छ भन्ने हाम्रो लडाइँ पनि हो। र भ्रष्टाचार आज एउटा पार्टीले गर्दैछ, भोलि अर्को पार्टीले होइन, देशमा सिस्टम बन्नुपर्छ र यो भ्रष्टाचारको फाइल खोलिनुपर्छ भन्ने आदरणीय सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको सुरु गर्नु पर्थ्यो, उहाँले सुरु गर्नु नै भएको छैन। हामी चाहिँ चाहन्छौँ उहाँबाट सुरु होस्। उहाँका चाहिँ बुढी गण्डकी क्यान्टोनमेन्ट उहाँका त ऐना जस्तो छर्लङ्ग छ, अरूलाई मात्रै गर्ने होइन, उहाँ आफूबाट पनि सुरु गर्नुपर्छ। र यसमा भ्रष्टाचारी कुनै पनि ठाउँमा छोडिनु हुँदैन। यो देशभरि नै कुनै पनि क्षेत्रमा रहेका भ्रष्टाचारीहरू सुध्रिनुपर्छ र उहाँहरूले गरेको भ्रष्टाचार राष्ट्रियकरण हुनुपर्छ भन्ने हाम्रो आवाज हो।